नमस्कार, नेक्स्ट फेरि पनि स्वागत छ। सो डेली टेक्निकल एनालिसिस video चाहिँ आज फेरि हालेको छु। इन्डिभिजुअल सेयरहरूको कुरा गर्छ भने युपिसिएल, बिपिसिएल र राधीको चाहिँ एनालिसिस हुनेछ। सो पहिला सुरु चाहिँ हामी नेप्सेबाटै जाउँ होइन। हिजो भिडियो चाहिँ हाल्न पाएन, पहिला चाहिँ डेलीमै गएर भोल्युमहरूको कुरा गर्नुतिर लागौँ। भोल्युम अझै पनि घट्दै गइरहेको जस्तो देखिएको छ। आज 6.5 to 8 billion चाहिँ आज भोल्युम आएको रहेछ, अझै पनि घट्दै गइरहेको छ। सो बजारमा चाहिँ इन्ट्रेस्ट चाहिँ अझै पनि घट्दै गइरहेको जस्तो चाहिँ देखिएको छ। अनि एक हिसाबले जुन हाम्रो यो जुन चलिरहेको रेन्जमा छ त्यसमा चाहिँ जस हाईतिरै गएर चाहिँ हल्का फुल्का भोल्युम चाहिँ डाइ डाउन भएको जस्तो होइन, मान्छेहरूलाई चाहिँ यहाँबाट चाहिँ म बेच्दिनँ भनेको खाले चाहिँ सेन्टिमेन्ट ल्याएको जस्तो चाहिँ देखिएको छ। हल्का फुल्का अर्लीमा गएर कुरा गरौँ, एउटा डबल टप स्ट्रक्चर जस्तो यहाँ बन्न पुगिरहेको थियो। अहिले चाहिँ कन्सोलिडेटिङ मार्केट भएर चाहिँ त्यस्तो चाहिँ तपाईँको होइन ट्रेन्ड रिभर्सलहरू त्यस्तो चाहिँ सार्प मुभमेन्टहरू चाहिँ खासै केही हामी देखिरहेको छैनौँ। डबल टपपछि जुन एउटा सेलिङ प्रेसर आएको थियो त्यसलाई चाहिँ फेरि पनि प्रिभियस लोमा गएर चाहिँ हल्का फुल्का सम्हालिएको जस्तो चाहिँ देखिरहेको छौँ होइन। नयाँ लो फेरि पनि बनाउनु चाहिँ सफल भएको छैन, जुन भनेको चाहिँ एक हिसाबले एउटा राम्रै चाहिँ तपाईँको सेन्टिमेन्ट चाहिँ मान्नुपर्छ। तर अब जुन लेभलले एउटा मार्केट ग्रो गराउन खोजिरहेको थियो त्यो चाहिँ सक्सेसफुल भएको चाहिँ छैन। सो अझै पनि एउटा चाहिँ राम्रो सेन्टिमेन्ट चाहिँ चाहिने नै छ जस्तो देखिरहेको छ। बजारमा चाहिँ एउटा इन्भल्भ हुन नचाहेको जस्तो चाहिँ देखिरहेको छ। प्री मार्केटमै राम्ररी बढाउँदाखेरि पनि बजारमा चाहिँ त्यो लेभलको सेन्टिमेन्ट चाहिँ आएको देखिएको छैन। क्यान्डलहरूको कुरा गर्छौँ भने एउटा तपाईँको ह्यामर प्याटर्न एउटा ग्रिन क्यान्डलले चाहिँ प्रिभियसको सेलिङ प्रेसर चाहिँ काटेको जस्तो देखिरहेको छौँ, त्यही पनि फलोअप चाहिँ राम्ररी गर्न सकिरहेको छैन। अब यो लेभल चाहिँ हल्का इम्पोर्टेन्ट नै चलिरहेको जस्तो देखिरहेको छौँ। सो पहिला भने जसरी यो लेभललाई ब्रेक गर्न सक्छ भने यहाँबाट फेरि पनि हामी होइन पहिला कि कन्सोलिडेटिङ प्याटर्नमा गएको छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। यहाँबाट राम्ररी फेरि पनि होइन बाइङ प्रेसर तलैबाट ल्याउन सक्छ, साँच्चीकै नै ल्याउन सक्छ तपाईँको भनी चाहिँ होइन रेजिस्टेन्स पोइन्ट पनि यहीँ छ। अब यसको ब्रेकमा फेरि पनि इम्पल्सिभ मुभहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। 15 मिनटमा गएर हेर्छौँ भने खासै केही प्याटर्नहरू चाहिँ फर्म भएको छैन, त्यो सिधै चाहिँ हामी चाहिँ इन्डिभिजुअल सेयरहरूतिर जाउँ। सो पहिला चाहिँ युपिसिएलको कुरा गरौँ। युपिसिएलमा चाहिँ फाइनली एउटा ब्रेकआउट आएको जस्तो चाहिँ हामी यहाँ देखिरहेको छौँ। अराउन्ड 13% जतिको करेक्सन अनि साइडवेजतिर नि हल्का फुल्का गएको जस्तो चाहिँ देखिरहेको थियौँ अराउन्ड 12 दिन जति होइन। फाइनली चाहिँ तपाईँको 14-15%को मुभ चाहिँ लिएर आएको छ युपिसिएलमा। अनि फाइनली कुरा गर्छ भने एउटा ब्रेकआउट चाहिँ दिएको जस्तो चाहिँ देखिरहेको छौँ। सो रिसेन्ट हाई चाहिँ यहाँबाट ब्रेक गरेको जस्तो देखिएको छ अनि प्रिभियस हाई पनि यहाँ चाहिँ ब्रेक गरेको जस्तो देखिएको छ। आज पनि 6.4% जति चाहिँ बढ्न सकिसकेको रहेछ। स्लाइट करेक्सन हामी देख्छौँ भने सायद मेबी एउटा राम्रो सेटअप चाहिँ यहाँबाट फर्म होला जस्तो देखिएको छ। सो अनएडजस्टेडमा गएर हेर्छौँ भने अझै पनि तपाईँको अनि 37% जति चाहिँ हुने रहेछ। अब जेनरली तपाईँको अनएडजस्टेड नै फलो गरेको चाहिँ ठिक होला। अब चाहिँ हामीले सायद राम्रो मुभ चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। सो युपिसिएलमा चाहिँ अझै बाई गरिसक्नु भएको छैन भने सायद स्लाइट करेक्सनलाई चाहिँ वेट गर्नु होला। अझै पनि अल टाइम हाइलाई चाहिँ 37% जति बाँकी रहेको छ। क्लियरली भन्ने हो भने अपरेटर नै छिरेको सेयर हो, तपाईँको विचार चाहिँ गर्नु नै पर्ने हुन्छ तपाईँले होइन। स्टप लसहरू चाहिँ राख्नु नै पर्ने हुन्छ। मेन कुरा चाहिँ त्यही हो, हल्का फुल्का चाहिँ विचार गरेर चाहिँ चल्नुपर्ने हुन्छ। सो अर्को सेयर रहेको छ बिपिसिएल। बिपिसिएलले पनि एउटा राम्रो करेक्सन पछि चाहिँ अहिले चाहिँ मुभ दिन थालेको जस्तो देखिएको छ। अझै पनि तपाईँको प्रिभियस हाईले चाहिँ 4-5% जति बाँकी रहेको छ। आज नै 8% जति चाहिँ बढ्न सफल भएको रहेछ होइन। पहिला पनि मुभ चाहिँ लिएरै आएको रहेछ, 47% जति चाहिँ बढ्न सकेको रहेछ। तर त्यस्तो हामी एक्सप्लोसिभ ग्रोथको कुरा गर्छौँ भने त्यस्तो एक्सप्लोसिभ ग्रोथ भने चाहिँ दिएको छैन। अब नेक्स्ट रेजिस्टेन्स भनेको तपाईँको 4-5% छ, त्यसपछि भने 30% जति चाहिँ देखिरहेको छौँ। अल टाइम हाईको रेजिस्टेन्सको कुरा गर्छौँ भने यसमा नि सायद केही मुभ छ कि मेबी प्रिभियस हाईको रेन्जमा गएर हल्का फुल्का करेक्सन चाहिँ आओस्, पछि सायद यसमा पनि मुभ चाहिँ लिन सकिएला। अर्को सेयर रहेको छ राधि। सो राधीमा नि त्यो लेभलको एउटा भेलोसिटी चाहिँ आइसकेको जस्तो चाहिँ देखिरहेको छैन। जुन इम्पल्सले बढ्नुपर्ने हो त्यो इम्पल्सले चाहिँ बढेको छैन जस्तो चाहिँ देखिरहेको छ होइन। फेरि पनि आरएसआई डाइभर्जेन्स चाहिँ दिइ नै रहेको जस्तो देखिरहेको छौँ। अझ प्रिभियस कम्पेरिजनमा नि आरएसआई डाइभर्जेन्स चाहिँ दिइ नै रहेको छ अहिले पनि। अब बढ्न पनि फेरि विकली क्यान्डल कुरा गर्छ भने त 100% यहीँबाट बढेको छ। तपाईँको 126 डेमा एउटामा चाहिँ तपाईँको हल्का फुल्का करेक्सन आएको रहेछ। लङ टाइम हेर्छ भने एउटा सायद रेजिस्टेन्स पोइन्ट पनि तपाईँले मान्न सक्छौँ यो होइन। यहाँबाट चाहिँ अझै पनि 28% जति बाँकी रहेको फर्स्ट रेजिस्टेन्सलाई, त्यसपछि भने 55% चाहिँ बाँकी रहेको जस्तो देखिएको छ। अझै पनि मोमेन्टम चाहिँ छ कि छैन चाहिँ यहाँबाट हल्का फुल्का चाहिँ डरलाग्दो नै देखिरहेको छ। रिसेन्ट क्यान्डलको कुरा गर्छ भने दुईवटा चाहिँ ब्याक टु ब्याक तपाईँको बेरिस क्यान्डलहरू चाहिँ फर्म भएको छन्। राधीमा नि होल्ड गर्न चाहिँ हल्का फुल्का गाह्रो नै देखिएको जस्तो चाहिँ देखिरहेको छौँ। अपरेटरहरू छिरेको सेयर जे पनि चाहिँ हुन चाहिँ सक्छ, तर अब आफ्नो हिसाबले चल्ने, आफ्नो टेक्निकल हिसाबले चल्ने हो भने चाहिँ यसमा चाहिँ सिचुएसन त्यस्तो आइडियल देखेको चाहिँ छैन। अपरेटरहरू छिरेको सेयर हो धेरै जस्तो तपाईँको अहिले नेप्सेहरू यस्तो साइडवेज जाँदाखेरि पनि त्यसो सेयरहरूमा होइन बाई गर्नुहुन्छ, होल्ड गर्नुहुन्छ भने चाहिँ हल्का फुल्का चाहिँ वाच आउट गर्नुपर्ने हुन्छ। नेप्सेले तपाईँको ब्रेकआउटमै गइसक्यो भए चाहिँ सजिलो हुन्थ्यो होइन अरू सेयरहरू पनि बढ्नु, तर अहिलेलाई चाहिँ अलिक गाह्रो नै देखिएको छ। Thank you.